सो अहिले रिसेन्टली मार्केटमा चाहिँ हाइब्रिड बाइक स्कुटर भनेर हामीले धेरै सुनिरहेको छौँ भनेदेखि
यो हो यामाहाको FZS FI hybrid.
First hybrid
What makes RayZR Street Rally Hybrid stand out on the road?
अब यो हाइब्रिड भन्दैमा यसले चाहिँ के साँच्चीकै अर्को ब्याट्री लागेर काम गर्ने हो त, अनि पेट्रोल चाहिँ एकदमै कम खाने हो त यो बाइकले? सो नर्मली हामीले हाइब्रिड भनेर बुझ्दाखेरि बुझ्ने पनि त्यही हो, एउटा मेन ब्याट्री हुन्छ अनि अर्को चाहिँ इन्जिनले काम गर्छ, अनि जुन मन लाग्यो त्यो चाहिँ हामीले सिफ्ट गर्दै चलाउनु मिल्छ, अनि माइलेज र रेन्ज चाहिँ धेरै मिल्छ हामीलाई भन्ने कुराहरू सोचिरहेको छौँ भनेदेखि अब यो यामाहाको टर्ममा चाहिँ अलिकति हामी गलत पनि हुन सक्छ। सो अहिले रिसेन्टली लन्च भएको यामाहाको बाइकमा चाहिँ एसएमजी मोटर लागिरहेको छ भने जसलाई चाहिँ हामीले स्मार्ट मोटर जेनेरेटर भन्ने गर्छौँ भने अब यो मोटरले चाहिँ त्यस्तो धेरै खतरा काम गर्ने चाहिँ होइन। यसले चाहिँ नर्मल्ली बाइकलाई स्टार्ट हुने बेलामा हल्का पुस गर्ने अनि हामीलाई स्टार्ट हुन सजिलो गराउने र सँगसँगै हामीले चाहिँ बाइकको एक्सिलेसन लिँदाखेरि कहिलेकाहीँ पिकअपमा हल्का ल्यागिङ भइरहेको थियो भनेदेखि अब यसमा चाहिँ स्मार्ट इलेक्ट्रिक मोटरको कारणले गर्दा चाहिँ हल्का पुस चाहिँ अलिकति बेसी आउने हो, तर यसले चाहिँ अब पुरै बाइकको हर्स पावर नै बढ्ने, बाइकको पावरै बढ्ने भन्ने त्यस्तो चिज केही पनि छैन। र सँगसँगै यसले चाहिँ नर्मल अब बाइकको पहिला दिरहेको माइलेजलाई भन्दा चाहिँ हल्का माइलेज चाहिँ बुस्ट हुन्छ यो मोटरको कारणले गर्दा भनेदेखि अब यसमा चाहिँ छुट्टै नै ब्याट्री लाग्ने, छुट्टै नै फुल्ली हाइब्रिड भनेर चाहिँ भनिहाल्नु मिल्दैन भनेदेखि अब यसमा चाहिँ टेक्नोलोजी मात्र हाइब्रिड टाइपको आएको हो भनेदेखि यो चाहिँ फुल्ली हाइब्रिड बाइक चाहिँ होइन। अब तपाईँ हाइब्रिड भनेर चाहिँ ब्याट्री छुट्टै होला, यसमा पेट्रोल इन्जिन छुट्टै होला भनेर सोचिरहनु भएको छ भने यस्तो चाहिँ तपाईँ अलिकति गलत पनि हुन सक्नुहुन्छ। धेरैवटा गाडीहरूमा चाहिँ हाइब्रिड आइरहेको छ भनेदेखि अब त्यो लेभलको हाइब्रिड चाहिँ होइन यो। नर्मल्ली तपाईँले चाहिँ ट्राफिकमा त्यतिकै रोकेर राख्नुभयो भने अटो स्टार्ट अफ हुन्छ अनि तपाईँले क्लच समाउनु साथै अटो स्टार्ट अन हुन्छ, जसको कारणले गर्दा तपाईँको फ्युल कन्जम्सन कम हुन्छ अनि माइलेज र रेन्ज चाहिँ अलिकति धेरै बढ्छ भन्ने कुरा मात्र हो। अब यसमा चाहिँ तपाईँले धेरै कन्फ्युजन भइरहनु पर्ने कुरा छैन। यस्तै टिप्सको लागि मलाई फलो गर्नुलाई HKS46।